नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज पनि मैले एकजना व्यक्तित्वलाई कुराकानीको लागि निम्त्याएको छु। हजुर, आज हामीसँग हुनुहुन्छ शान्ति लिम्बू। हजुर, शान्ति लिम्बू भन्ने बित्तिकै यहाँहरूले थाहा पाइसक्नु भएको छ, शान्ति लिम्बू सिजन मिडियाद्वारा आयोजित मिसेस ब्युटी क्विन नेपालकी विजेता हुनुहुन्छ। आजको कुराकानीमा हामी उहाँसँग विभिन्न कुराकानी गर्नेछौँ। शान्तिजी, यहाँलाई बधाई साथै स्वागत गर्दछु।
धन्यवाद छ नवनारी टेलिभिजन टिमलाई।
हजुर, यो उपाधि कसरी जित्नुभयो?
यो उपाधि कसरी जिते भन्दा पनि मैले यसको लागि मेहनत धेरै गरेँ।
मेहनतको कारणले जित्नुभयो।
हजुर, मैले मेहनत धेरै गरेँ र मेहनतमा पनि सिकाइ धेरै भयो।
हजुर।
मैले जुन सिकेको कुराहरूलाई दर्शक सामु प्रस्तुत गरेँ, त्यसपछि म जित्न सफल भएँ।
र फेरि पनि यहाँलाई यो सफलताको लागि हार्दिक बधाई तथा आगामी दिनमा पनि यस्ता विभिन्न प्रतियोगिताहरूमा यसरी नै अब्बल साबित हुनुहोस्, शुभकामना पनि रहेको छ हाम्रो तर्फबाट।
धन्यवाद हजुरलाई।
हजुर, मिसेस ब्युटी क्विन नेपालको यो उपाधि जित्दाको खुसी कसरी व्यक्त गर्नुहुन्छ? शब्दमा व्यक्त गर्नु पर्दाखेरि यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ?
मैले यो खुसीलाई व्यक्त गर्दाखेरि कसरी गर्न चाहन्छु भने यो जित भनेको मेरो मात्र होइन, यो सम्पूर्ण नेपाली विवाहित नारीहरूको जित हो।
कति छोटो र मिठो जवाफ दिनुभयो। सम्पूर्ण विवाहित नेपाली नारीहरूको जित हो यो, यहाँको मात्र जित होइन।
जित हो। हजुर हजुर।
हजुर, यो उपाधि जितिसके पछाडि थप जिम्मेवारीहरू के के वहन गर्दै हुनुहुन्छ यहाँले?
सबैभन्दा पहिले त मैले यो जुन संस्थागत रूपमा छु म अहिले होइन, त्यो संस्थामा आबद्ध भएर मेरो जिम्मेवारीहरू मैले अगाडि बढाउनु पर्ने हुन्छ। र दोस्रो कुरा त अब नेपाली नारीहरूको जित मैले भनिसकेँ भनेपछि मैले नेपाली नारीहरूलाई कसरी हुन्छ होइन अग्रसर गराउन सक्ने एउटा उदाहरणीय बनेर अगाडि बढ्नेछु।
यो प्रतियोगितामा कतिजना विवाहित नारीहरू सम्मिलित हुनुहुन्थ्यो?
यो प्रतियोगितामा 24 जना है।
हजुर।
अझ सुरुमा त हामी धेरैजनै थियौँ, तर धेरैजना अब बिचमा आफ्नो आफ्नो समस्याले होइन, अब विवाहित भइसकेपछि बच्चा हुन्छ के हुन्छ होइन, हजुर घर परिवार सबैको चित्त बुझाउनु पर्यो।
घर परिवार बहुत कुराहरू हुन्छ।
त्यो गर्दाखेरि धेरैजना साथीहरू चाहिँ एब्सेन्ट पनि हुनुभयो बिचमा, तर फिनालेसम्म हामी 22 जना थियौँ।
22 जना हुनुहुन्थ्यो।
हजुर, फिनालेसम्म हामी 22 जना थियौँ। तर धेरै परिवेशबाट अब धेरै विधामा आबद्ध भएर धेरै व्यवसायमा आबद्ध भएको दिदीबहिनीहरूसँग भेट भयो, एक आपसमा हाम्रो ज्ञानहरू आदान प्रदान गर्ने मौका मिल्यो, साथै अब धेरै राम्रो कुराहरू भयो, सामाजिक अन्तर्क्रियाहरू गर्न पायौँ। त्यो त हाम्रो लागि धेरै ठुलो अवसर हो नि त।
हजुर हजुर, यहाँलाई जित्छु जस्तो लागेको थियो?
सुरुमा त मलाई जित्छु जस्तो लागेको थिएन, किनभने सबैजना साथीहरू उत्तिकै ट्यालेन्ट थियौँ कि। अनि अब बिस्तारै ग्रुमिङ क्लास हुँदै गयो, सिक्दै गयौँ होइन, हिँड्नदेखि लिएर अब पर्सनालिटी डेभलपमेन्टहरू भयो होइन, व्यक्तित्व विकासहरू, अब बौद्धिक क्षमताहरूको वृद्धि हुँदै जाँदा जुन कुरा सिकाएको कुराहरू मैले मजाले अपनाएर आफ्नो जीवनमा लागू गर्दै जाँदा म लास्टमा विजयी भएँ।
कसरी सिक्नुभयो? अरूले भन्दा सबैजना सँगै सिकिरहनु भएको थियो, यहाँले फरक तरिकाले केलाई के कुरालाई फरक तरिकाले लिनुभयो र यो स्थान हासिल गर्न सफल हुनुभयो?
सबैजनाले सिक्दा त हामीले एउटै तरिकाले सिक्यौँ, तर फरक यति छ कि उहाँहरूले सायद अलिकति कम मेहनत गर्नुभयो कि अथवा आफूले सिकेको कुरालाई कम प्रयोगमा ल्याउनु भयो होला सायद, तर मैले चाहिँ आफ्नो तर्फबाट 100% गर्ने कोसिस गरेको थिएँ। त्यसको प्रतिफल नै आज म विजयी पनि भएँ।
हजुर, प्रश्न के राखिएको थियो जजबाट यहाँलाई?
क्वेसन के थियो भने सफल वैवाहिक जीवनको लागि के के कुराको आवश्यक हुन्छ?
यो त सबै नारीलाई र पुरुषलाई पनि चाहिने प्रश्न रहेछ।
हजुर,
जवाब के दिनुभएको थियो? उत्सुकता पो जाग्यो मलाई।
सफल वैवाहिक जीवनको लागि त अब विशेष गरेर यो 5वटा कुरालाई चाहिँ ध्यान दिनुपर्छ। यदि त्यो कुरा भएन भने चाहिँ वैवाहिक जीवन चाहिँ सफल हुन सक्दैन। एउटा त भयो विश्वास, अर्को भयो माया, अर्को भयो स्वतन्त्रताको सम्मान, अनि अर्को भयो हरेक कुरामा सहकार्य हुनु पर्यो, अनि एक आपसमा सम्मान पनि हुनु पर्यो। अब माया त छ, तर एक अर्काप्रति सम्मान नै गर्न अब आउँदैन भने त्यो पनि भएन नि त। जस्तै अब विश्वास हुन्छ होइन, छ, तर पनि अब एकअर्कालाई अब बाहिर निस्किँदा अब आएर गाली गर्ने भयो भने त त्यो पनि अब एकअर्काको स्वतन्त्रताको सम्मान नहुने बित्तिकै त्यहाँनिर फेरि हिंसाको बास भइदिन्छ।
हिंसा साथै द्वन्द्व पनि त्यहीँबाट सुरुवात हुन्छ।
हजुर, द्वन्द्व पनि सुरुवात भएपछि अनि डिभोर्ससम्म पुग्ने हो क्या। अहिले त धेरै वैवाहिक जीवनमा डिभोर्सको केसहरू बढेको छ। अहिले त नेपालको अदालतमा गएर हेर्ने हो भने सबैभन्दा धेरै डिभोर्सको केस छ अरे। पहिलो भयो यो लागु पदार्थको पहिलो, दोस्रो भयो डिभोर्स केसको छ अरे भनेर मैले सुनेको पनि थिएँ होइन। त्यही भएर अब हाम्रो वैवाहिक जीवनलाई अब सुमधुर बनाउन र जिन्दगीभर अगाडि बढाउनको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण चिज चाहिँ स्वतन्त्रताको सम्मान र विश्वास चाहिँ हुनैपर्छ। माया भन्ने कुरा त भइ नै हाल्छ, माया नभए त त्यो विवाहै हुँदैन होइन। तर त्यो दुईवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ।
हजुर, यहाँसँगैका अरू प्रतिस्पर्धी जो हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मसँगैको प्रतिस्पर्धीहरूलाई म के भन्न चाहन्छु भने उहाँहरू पनि धेरै ट्यालेन्ट हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। हामी साथी साथीमा एक आपसमा ज्ञान आदान प्रदान गर्ने मौका पनि जुर्यो। तर अब गेम हो, खेल हो होइन, प्रतियोगिता हो, जित पक्कै पनि एकजनाको हुन्छ। अब जसरी हामी अगाडि सिक्दाखेरि एक भएर अगाडि बढेका थियौँ, अब विजयी भइसकेपछि पनि त्यसरी नै मिलेर हातेमालो गर्दै अगाडि बढौँ। हामी नै हो, हामीले नै हो गर्ने होइन। हामीले समाजदेखि लिएर राष्ट्रसम्म कसरी गर्न सकिन्छ त, त्यसमा हजुरहरूले मलाई साथ दिनुहोस्, हातेमालो गरौँ भन्न चाहन्छु।
हजुर, अन्य केमा व्यस्त हुनुहुन्छ यहाँ?
म एउटा ब्युटिसियन हो, साथै म जुम्बा इन्स्ट्रक्टर पनि हो, फिटनेस डान्स।
ए हजुर हजुर हजुर
अनि अब ब्युटिसियन मात्रै भन्दाखेरि धेरैले मेकअप गर्न जान्दैन कि भन्ने कुरा पनि आउँछ र म मेकअप आर्टिस्ट पनि हो होइन।
हजुर
अब मेरो पेसामै म अलिकति बिजी पनि छु र अब विनर भइसकेपछिको अलिकति अलिकति व्यस्तता बढेको छ, त्यति मात्रै हो।
हजुर, अवश्य पनि। भोलिका योजनाहरू के के छन्, आगामी योजनाहरू भन्नुपर्दाखेरि?
आगामी योजना विशेष गरेर अब मैले ताज आफ्नो पोल्टामा पार्न सफल भएको छु, त्यही ताजको गरिमालाई मैले पक्कै पनि अगाडि बढाउनुपर्छ होइन, व्यवस्थित गरेर। र अर्को मेरो पहिलेदेखिकै सोच र मेरो अब गर्दै जाने लक्ष्यहरू भनेको चाहिँ विशेष गरेर उद्यमशीलतामा प्रोत्साहन, किनभने म पनि एउटा व्यवसायी नै हो होइन। अब नेपाली दिदीबहिनीहरू विवाहित अविवाहित जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ उद्यमशीलतामा प्रोत्साहन गर्ने मेरो लक्ष्य हो। किनभने अहिले पनि करिब हाम्रो देशको क्रमशः ढुकुटी नै रित्तिने क्रम नै भइसक्यो। यसको लागि सरकारले कुनै पनि वैकल्पिक योजनाहरू त गरेको देखिएको पनि छैन नि त। अब त्यसको लागि चाहिँ अब हामीले सरकारलाई मात्रै दोष दिएर पनि हुँदैन, हाम्रो तर्फबाट पनि हामी एउटा देशको जिम्मेवार व्यक्ति भएको नाताले होइन कसरी आफ्नो तर्फबाट आफ्नो जिम्मेवारीहरू बोध गर्ने हो त। यदि सरकार सँगसँगै हामी नागरिक पनि एक भएर अगाडि बढ्यो भने त पक्कै पनि हाम्रो देशलाई टेवा मिल्छ नि त। त्यही सोच छ। अब म गर्दै जान्छु, गर्दै आउँदैछु होइन, अब कतिको सफल हासिल हुन्छु त, सफलतालाई हासिल गर्न सक्छु त, अब त्यो आउने दिनहरूलाई थाहा हुँदै आउँछ।
हजुर
त्यही हो मेरो विशेष गरेर मेरो लक्ष्य चाहिँ उद्यमशीलतामै प्रोत्साहन गर्ने हो।
हजुर, यहाँले यो मिसेस ब्युटी क्विन नेपालको ताज आफ्नो हातमा पारिसके पछाडि अथवा आफ्नो शिरमा ल्याइसके पछाडि लाखौँ फ्यान कमाउनु भएको छ, उहाँहरूलाई नवनारी टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
हजुर, म उहाँहरूलाई के भन्छु भने यो जित भनेको मेरो मात्रै जित होइन, तपाईँ हाम्रै जित हो। त्यसैले यो जितलाई अझ उत्कृष्ट बनाउनका लागि मलाई तपाईँहरूको अझै पनि साथ सहयोग माया आशीर्वाद चाहिन्छ। सधैँभरि मलाई यसरी नै साथ सहयोग माया आशीर्वाद दिइरहनु होला, ताकि म अझ अझ सफल हुन सकूँ, अझ म तपाईँहरूको लागि केही गर्न सकूँ, एउटा उदाहरणीय बन्न सकूँ, यही भन्न चाहन्छु।
आजको दिनमा आफू नारी हुँदाखेरि कस्तो महसुस गर्नुहुन्छ?
आजको दिनमा म नारी हुँदाखेरि एकदमै गर्व महसुस गर्छु। यदि म नारी नभएको थिएँ भने एउटा नारी शक्ति हो भन्ने कुरा पनि म थाहा पाउने थिइनँ होला सायदै होइन। र अर्को कुरा के हो भने म नारी भएर नै आज एउटा छोरी, बुहारी, कसैको श्रीमती होइन, अब कसैको आमा, कसैको सासू हुन्छु होला पक्कै पनि। र आज त्यही छोरी नारी भएकै हिसाबले चाहिँ म एउटा मिसेस ब्युटी क्विन नेपालको विजेता पनि हुन सफल भएको छु।
हुन्छ शान्तिजी, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद नवनारी टेलिभिजन टिमलाई पनि अनि विशेष गरी हजुरलाई पनि।
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले यस वर्षकी Mrs beauty queen Nepal Shanti लुम्बुसँग कुराकानी गऱ्यौँ। हामी नवनारी टेलिभिजनमा यस्तै समाजका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउने गर्छौँ र उहाँहरूसँग महत्त्वपूर्ण कुराकानी गर्ने गर्छौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि नवनारी टेलिभिजनको यो कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।